नमस्ते अनि स्वागत छ साथीहरू। आज म आत्मनिर्भर लघु वित्तीय र बीपीडब्ल्यू लघु वित्तीयको ओपनिङ रेन्ज, जसले चाहिँ मङ्गलबारदेखि सेकेन्डरी मार्केटमा कारोबार गर्दैछ यो, र माइखोला हाइड्रो पावरले चाहिँ मिति फिक्स गरेको छ आईपीओ बाँडफाँडको, यी दुईटा विषयको बारेमा कुराकानी गर्नेछु। जतिजना नयाँ साथीहरू हुनुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। पुराना साथीहरूले भिडियोको अन्तिम समय हेरेर सहयोग गरिदिनु होला। साथीहरू, पहिलो जानकारी रहेको छ माइखोला हाइड्रो पावर लिमिटेडको बारेमा। माइखोला हाइड्रो पावर लिमिटेडले चाहिँ सर्वसाधारणका लागि आईपीओ निष्कासन गरेको थियो। अब यसको बाँडफाँडको मिति तय भएको छ साथीहरू, र यसले चाहिँ वैशाख महिनाको 19 गते बिक्री प्रबन्धकको कार्यालय प्रभु क्यापिटलको कार्यालयबाट चाहिँ आईपीओ बाँडफाँड गर्ने भएको छ साथीहरू। र यसमा चाहिँ तपाईँहरूको आवेदन 13,31,238वटा आवेदन परेको थियो भने अब आईपीओ पाउने सङ्ख्या चाहिँ थोरै रहेको छ। 1,26,941 जनाले चाहिँ 10 किताका दरले र एकजना भाग्यमानीले 11 किताको दरले आईपीओ पाउनुहुनेछ साथीहरू। ल अब हामी ढिला नगरी दोस्रो नम्बरतर्फ लागौँ साथीहरू। दोस्रो नम्बरमा रहेको छ आत्मनिर्भर लघु वित्तीय संस्थाको चाहिँ साधारण सेयर नेप्सेमा सूचीकृत भएको छ। जतिजनाहरू साथीहरूको परेको छ कृपया चेक गर्नुहोला। र यसले चाहिँ यही मङ्गलबारदेखि चाहिँ सेकेन्डरी मार्केटमा कारोबार खुल्ला गर्ने भएको छ। अब यसको ओपनिङ रेन्जको बारेमा थोरै कुराकानी गरौँ साथीहरू। 371 रुपियाँ 82 पैसादेखि 1115 रुपियाँ 46 पैसाको बिचमा चाहिँ यसले ओपनिङ रेन्ज पाउनेछ साथीहरू। हामी धेरै ढिला नगरी तेस्रो नम्बरतर्फ लागौँ साथीहरू। तेस्रो नम्बरमा चाहिँ रहेको छ बीपीडब्ल्यू लघु वित्तीय संस्था। तपाईँहरूलाई थाहा छँदैछ होला, सँगसँगै खोलेको थियो यो दुईटा आईपीओ, आत्मनिर्भर र बीपीडब्ल्यू, र यसको पनि नेप्सेमा सूचीकृत भइसकेको छ। कृपया चेक गर्नुहोला जो जो साथीले हात पार्नुभएको छ। र यसले पनि मङ्गलबारदेखि चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गर्नेछ। 86 रुपियाँ 78 पैसादेखि 260 रुपियाँ 34 पैसाको बिचमा रहेर कारोबार हुनेछ साथी। एउटा बोनसको रूपमा जानकारी गराउँछु भनेर इङ्वा हाइड्रो पावर लिमिटेडले चाहिँ वैशाख 13देखि 17 गतेसम्म आईपीओ निष्कासन गरेको थियो। त्यसमा चाहिँ 12 लाखमाथि साथीहरूको आवेदन परेको छ र यसमा चाहिँ 1,26,863 जनाले मात्रै 10 किताको दरले आईपीओ पाउने सम्भावना छ। यसमा चाहिँ 10.86 गुणा बढीले चाहिँ आवेदन परेको छ साथीहरू। र यही थियो जानकारीमूलक भिडियो आजको साथीहरू। मैले तपाईँहरूलाई जानकारी गराएँ इङ्वा हाइड्रो पावर लिमिटेडको बारेमा बोनस। धन्यवाद साथीहरू। केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्स खाली छ, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। र जतिजना नयाँ साथीहरू हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला। यही भन्दै आजलाई बिदा माग्न चाहेँ। भोलि फेरि नयाँ प्रसङ्गको साथ भेट हुनेछ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त, धन्यवाद।